आज म कानुन र न्याय सम्बन्धी फेरि अर्को एउटा विषय लिएर उपस्थित भएको छु। भर्खरै मात्र यही च्यानल मार्फत अपलोड भएको अंशबण्डा गर्ने सन्दर्भमा जारी भएको भिडियोमा विभिन्न दर्शकहरूले विभिन्न प्रकारका जिज्ञासाहरू राख्नुभएको पाइयो। कतिपयले के 3 जना 4 जना दाजुभाइहरूमध्ये कुनै एक भाइले कमाएको सम्पत्ति पनि अन्य दाजुभाइहरूको बीचमा बण्डा गर्नुपर्छ या पर्दैन, कस्ता प्रकारका सम्पत्तिहरूलाई निजी सम्पत्ति भनिन्छ, दाजुभाइमध्ये कुनै एक सक्षम व्यक्तिले आफ्नो तरिकाले केही सम्पत्ति कमायो भने ती सम्पत्तिहरू बण्डा लाग्छ कि लाग्दैन भाइहरूको बीचमा अथवा अंशिदारहरूको बीचमा भन्ने लगायतका विभिन्न प्रश्नहरू गरेको पाइयो। यही सन्दर्भमा आज मैले नेपाल कानुनमा त्यस्तो विषयको सन्दर्भमा के कस्तो कानुनको व्यवस्था छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु।
यो भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँले धेरैभन्दा धेरै लाइक र सेयर गर्न नबिर्सिदिनु होला है।
लागौँ आजको विषयवस्तुतर्फ। सामान्यतया अंशबण्डाको सन्दर्भमा बुवा, आमा, पति, पत्नी, छोरा, छोरी सगोलको अंशिदार मानिनेछन् भनेर मुलुकी देवानी संहिताको दफा 205, 206 ले व्यवस्था गरेको छ। ती सगोलका अंशिदारहरूको बीचमा रहेको सगोलको सम्पत्ति अंशबण्डा गर्दा सबैले बराबर समान हक हिस्सा पर्ने गरी बण्डा गर्नुपर्छ भन्ने पनि कानुनको व्यवस्था छ। प्रमाण ऐन 2031 को दफा 6 क ले अन्यथा प्रमाणित नभएसम्म एका सगोलमा रहेका परिवारका जुनसुकै सदस्यहरूको नाउँमा अथवा जिम्मामा रहेका सम्पत्तिहरू सगोलका सम्पत्ति हुन्छन् भनेर व्यवस्था गरेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 257 ले सगोलको आर्जनको सम्पत्ति मानिने, सगोलको सम्पत्ति मानिने अवस्थाहरूको बारेमा व्यवस्था गरेको छ। सो व्यवस्था के छ भने सगोलका अंशिदारहरूमध्ये जुनसुकै अंशिदारको नाममा रहेको सम्पत्ति पनि सगोलको आर्जन अथवा सगोलको सम्पत्ति मानिनेछ। कस्ता कस्ता सम्पत्तिहरू भन्ने सन्दर्भमा हेर्दा पुर्खली सम्पत्तिबाट प्राप्त सम्पत्ति, पुर्खाबाट सरेर आएको सम्पत्ति, त्यो सम्पत्ति चाहे दाजुको नाममा रहोस्, भाइको नाममा रहोस्, बुवाको नाममा रहोस्, आमाको नाममा रहोस्, दिदीबहिनी, छोराछोरी जसको नाममा रहेको भए पनि त्यो सम्पत्ति सगोलको आर्जन भयो। निजी सम्पत्ति बाहेक, हामी पछि निजी सम्पत्तिको बारेमा चर्चा गर्नेछौँ, निजी सम्पत्ति बाहेक अन्य अंशिदारका नाममा रहेको जुनसुकै प्रकारको अन्य सम्पत्ति
यस्तै फरक फरक भिडियो हेर्न भि-संसार अनलाइन सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस्।
सगोलको सम्पत्ति मानिन्छ। अंशिदारले सगोलको खेती, उद्योग, व्यापार, व्यवसाय जे छ सगोलमा सोबाट आर्जन गरेको सम्पत्ति, त्यसलाई उपयोग गरेर त्यसको स्रोतबाट आर्जन गरेको सम्पत्ति, खेतीबाट उत्पादित 200 मन धान बेचेर 10 धुर जग्गा लियो भने त्यो जुनसुकै अंशिदारको नाममा लिएको सम्पत्ति पनि त्यो चाहिँ सगोलको आर्जन ठहर्छ, सगोलको सम्पत्ति ठहर्छ। कानुन बमोजिम भिन्न भएको अवस्थामा बाहेक पति पत्नीले कमाएको वा त्यसबाट बढे बढाएको सम्पत्ति पति पत्नीको लागि सगोलको आर्जन हुन्छ। यसरी सगोलको आर्जनको अथवा सगोलको सम्पत्तिको सन्दर्भमा कानुनले प्रष्ट व्यवस्था गर्यो। एउटा अत्यन्तै बुझ्नुपर्ने अवस्था चाहिँ के भने अघि नै हामीले उल्लेख गऱ्यौँ, प्रमाण ऐन 2031 को दफा 6 कले अन्यथा प्रमाणित नभएसम्म सगोलका जुनसुकै अंशिदारको नाममा रहेको सम्पत्ति पनि सगोलको आर्जन हो भन्ने अनुमान गरिनेछ, अदालतले अनुमान गर्ने कुरो। र अहिले उल्लेख गरिएको यो दफा 257 का यी कुराहरूमा उल्लेख भएका सम्पत्तिहरू सगोलका सम्पत्ति हुने भए र अब बाहेक सो बाहेकका अन्य सम्पत्तिहरू कस्ता कस्ता सम्पत्तिहरू चाहिँ निजी आर्जनका हुन्छन् भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। यस सम्बन्धमा चर्चा गर्दा हामीले सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भने कानुनले बण्डा गर्नुपर्ने भनेको नाता अथवा बुवा आमा, पति पत्नी, छोराछोरीका बीचमा अंश बण्डा गर्नुपर्दा सो नाता सम्बन्धको व्यक्तिहरूको साथमा रहेका सम्पूर्ण सम्पत्तिहरू अन्यथा प्रमाणित नभएसम्म सगोलको हुन्छ। बुवाको नामको सम्पत्ति, आमाको नामको सम्पत्ति, छोराको नामको सम्पत्ति, दाजुको नामको सम्पत्ति, अन्यथा नभएमा भाउजूका नामहरूको सम्पत्ति पनि अन्यथा प्रमाणित नभएसम्म सगोलकै सम्पत्ति हुन्छ। तर कुनै एक अंशियारले म सगोलमा छु, हाम्रो अंशबन्डा भएको छैन, तर मेरो नाममा रहेको यो सम्पत्ति चाहिँ सगोलको आर्जन होइन, सगोलको सम्पत्ति होइन, यो म अन्य दाजुभाइलाई बन्डा दिन तयार छैन, यो अन्य दाजुभाइले बन्डा पाउने प्रकृतिको सम्पत्ति होइन, यो सम्पत्तिको आर्जनमा अन्य सगोलका अंशियारहरूको कुनै पनि प्रकारको भूमिका छैन, अथवा यो सम्पत्ति मेरो नाममा रहेको यो सम्पत्ति आर्जनको सन्दर्भमा मैले सगोलमा रहेको सम्पत्तिहरूको उपभोग गरेको छुइनँ, प्रयोग गरेको छुइनँ भनेर प्रमाणित गरियो भने चाहिँ अंशबन्डा नभएको अवस्थामा पनि सगोलका अंशियारहरूमध्ये कसैको नाममा भएको सम्पत्ति अंशबन्डा गर्न कर लाग्दैन।
यो भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँले धेरैभन्दा धेरै लाइक र सेयर गर्न नबिर्सिदिनु होला है।
अब यो भनिरहँदा अर्को एउटा महत्त्वपूर्ण जान्नै पर्ने कुरो चाहिँ के छ भने बुवा आमाको नाममा रहेको सम्पूर्ण सम्पत्तिहरू, चाहे त्यो जस्तोसुकै प्रकारको आर्जन किन नहोस्, छोराछोरीका लागि चाहिँ त्यो सम्पत्ति चाहिँ पैतृक नै हुन्छ, सगोलकै आर्जन हुन्छ भन्ने कानुनको व्यवस्था छ। यो बाहेक अन्य दाजुभाइ अथवा छोराछोरी को बीचको सन्दर्भमा चाहिँ केही यस्ता सम्पत्तिहरू छन् जो व्यक्तिको निजी आर्जन अथवा निजी कमाई ठहरिन्छ र त्यस्ता सम्पत्तिहरू चाहिँ अंशियारहरूको बीचमा अंशबन्डा गर्दा अंश भाग लगाउनु पर्दैन, त्यो व्यक्तिको व्यक्तिगत सम्पत्ति हुन्छ। यस्ता सम्पत्तिहरू के कस्ता सम्पत्तिहरू हुन् त, के कस्तो आर्जन व्यक्तिको निजी ठहर छ भन्ने सन्दर्भमा प्रचलित नेपाल कानुनमा 2074 सालमा जारी भएको मुलुकी देवानी संहिता 2074 को दफा 256 ले निजी सम्पत्तिको बारेमा प्रष्ट व्यवस्थाहरू गरेका छन्। सो दफा 256 को 1 उपदफा 1 मा व्यवस्था भए बमोजिम निजी सम्पत्तिहरू कस्ता सम्पत्तिहरू हुन् त भनेर हेर्दा आफूले आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति सर्वप्रथम यस प्रकारको सम्पत्ति निजी आर्जन हुन्छ। यो आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति भन्नाले कस्तो सम्पत्ति भन्ने बुझिन्छ भन्दा सामान्यतया अत्यन्तै सजिलो भाषाले बुझ्नका लागि सगलमै रहेको व्यक्ति भए पनि नितान्त व्यक्तिगत रूपमा कुनै उद्योग धन्दा खोलेको अवस्था रहेछ भने अथवा कुनै जागिर नोकरीको सिलसिलाबाट कुनै सम्पत्तिको आर्जन गर्ने स्रोत प्राप्त गर्न सकेको रहेछ भने, कुनै आफ्ना कला कौशलहरूको माध्यमबाट कुनै प्रकारको आर्जन गर्न सकेको रहेछ भने यस प्रकारको सम्पत्तिहरू उसको ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति भनेर मानिन्छ।
यस्तै फरक फरक भिडियो हेर्न भि-संसार अनलाइन सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस्।
त्यस्तै गरेर दान बकस वा अपुताली स्वरूप प्राप्त सम्पत्ति, यो सम्पत्ति नितान्त निजी सम्पत्ति हो। यसलाई दाजुभाइ अथवा कसैको बिचमा पनि अंशबन्डा गर्न कर लाग्दैन। बुवा आमाले प्राप्त गरेको सम्पत्ति चाहिँ अंशबन्डा गर्न, छोराछोरीले माग गरेको बेलामा छोराछोरीका लागि बुवा आमाको जस्तोसुकै सम्पत्ति चाहिँ निजी आर्जन हुने भएन, सगोलको पैतृक सम्पत्ति नै हुने भयो, अघि नै हामीले चर्चा गऱ्यौँ। त्यसबाहेकका अन्य अंशिदारहरूको सन्दर्भमा दान, बकस वा अपुतालीबाट प्राप्त सम्पत्ति निजको निजी आर्जनको सम्पत्ति भयो। तेस्रो निजी आर्जनको सम्पत्तिको रूपमा चिट्ठा अथवा उपहारहरूबाट प्राप्त गरेको सम्पत्ति व्यक्तिको निजी आर्जन ठहर हुन्छ। त्यस्तै गरेर पारिश्रमिक उपदान, निवृत्तिभरण, उपचार खर्च, सञ्चय कोष, बिमा वा अन्य यस्तै सामाजिक सुरक्षण बापत प्राप्त गरेको सम्पत्ति, अघि नै हामीले चर्चा गरेका छौँ, यस प्रकारका सम्पत्तिहरू पनि निजी आर्जनको सम्पत्ति हुन्छ। कुनै दाजुभाइहरूमध्ये एक कुनै दाजुभाइ जागिर खान्छन्, उसको निवृत्तिभरण अथवा सञ्चय कोष कटिरहेको छ, त्यही सञ्चय कोषको रकम बाट सञ्चय कोष उठाएर सञ्चय कोषमा भएको रकमको प्राप्तिको त्यो स्रोतबाट अन्य विभिन्न प्रकारका सम्पत्तिहरू आर्जन गरेको छ, जोडेको छ भने त्यो सम्पत्तिहरू चाहिँ निजको निजी हुन्छ, तर त्यसलाई प्रमाणित चाहिँ गर्नुपर्छ। त्यसै गरेर बौद्धिक सम्पत्तिको रूपमा रहेका कुराहरू अथवा रोयल्टी स्वरूप प्राप्त सम्पत्तिहरू व्यक्तिको निजी सम्पत्ति ठहर हुन्छ। अब कानुन बमोजिम अंशबन्डा नभएको तर मानो छुट्याएर बसेको अंशबण्डा नभएको तर मानु छुट्टिएर बसिसकेपछि कुनै अंशीदारले प्राप्त गरेको सम्पत्ति, आफ्नो ज्ञानसीपबाट या जसरी पनि प्राप्त गरेको सम्पत्ति चाहिँ अंशबण्डा नभएको भए पनि मानु छुट्टिसकेपछिको आर्जनको सम्पत्ति भएकोले गर्दा त्यो सम्पत्तिमा व्यक्तिको अन्य अंशीदारहरूको अंशबण्डा लाग्दैन, बण्डा दिनु पर्दैन। अथवा मानु नछुटिएको अवस्था भए पनि आफ्नो आफ्नो खती उपति गरेर बसेका व्यक्तिहरू रहेछन्, त्यो कुरो प्रमाणित छ, प्रमाणबाट प्रमाणित छ। ऋण धन खती उपति आफ्नो आफ्नो गरेर बसेका अवस्थामा त्यस प्रकारले कसैले कुनै सम्पत्ति प्राप्त गरेको रहेछ भने पनि त्यो सम्पत्तिमा पनि अन्य अंशीदारहरूको बण्डा गर्नु पर्दैन। महिलाले विवाह पूर्व नै आर्जन गरेको सम्पत्ति विवाह भइसकेपछि विवाह पश्चात कायम भएका नाताहरूमा बण्डा गर्नु पर्दैन। कुनै सम्पत्ति एकछिनका लागि भाउजूको नाममा दर्ता रहेछ, तर त्यो सम्पत्ति चाहिँ भाउजूले दाईसँग बिहे गर्नुभन्दा अगाडि नै माइतीतर्फबाट प्राप्त गर्नुभएको रहेछ। एकछिनका लागि अहिले त महिलाले माइतीतर्फबाट पनि अंश पाउने अवस्था छ, माइतीतर्फबाट अंश पाउनुभएको रहेछ भने त्यो चाहिँ यहाँ दाजुभाइका बिचमा यता विवाह भइसकेपछि पति र पतिका दाजुभाइको बिचमा बण्डा गर्दा त्यो सम्पत्ति भाउजूकै नाममा भए पनि, सगोलकै अंशिदार हो भाउजू भनेको पनि, तर उसको नाममा भए पनि त्यो सम्पत्ति बण्डा गर्नु पर्दैन। अथवा विवाह हुँदाका बखत माइती पक्षबाट दिएको सम्पत्ति र सोही सम्पत्तिलाई प्रयोग गरेर बढे बढाएको सम्पत्ति छ, विवाह पश्चात पनि सोही सम्पत्तिलाई प्रयोग गरेर बढाइ बढाएको कुनै सम्पत्ति छ भने त्यस्तो सम्पत्तिलाई पनि यो सम्पत्ति यस प्रकारको हो भनेर प्रमाणित गरियो भने विवाह पश्चात कायम भएका नाता सम्बन्धका अंशीदारहरूलाई बण्डा गर्नु पर्दैन। विवाह भइसकेपछि कुनै विवाहित महिलालाई घरमा भएका परिवारमा भएका सबै अंशीदारहरूले मन्जुरी गरेर कुनै सम्पत्ति दिएका छन् भने त्यस्तो सम्पत्ति पनि बण्डा हुँदा बण्डा गर्नु पर्दैन।
यो भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँले धेरैभन्दा धेरै लाइक र सेयर गर्न नबिर्सिदिनु होला है।
तर त्यसमा कुनै एक अंशीदारको पनि बेमन्जुरी हुनु भएन अथवा मन्जुरीको लिखतमा सही छाप नभएको अवस्था हुनु भएन, सम्पूर्ण अंशीदारहरूको मन्जुरीले त्यो सम्पत्ति दिइएको हुनु पर्यो। त्यस्तो अवस्थामा पनि ती महिलाको नाममा भएको त्यो सम्पत्तिबाट अन्य अंशीदारले अंश पाउँदैन। त्यस्तै गरेर पतितर्फका नातेदार इष्टमित्रहरूले ती महिलालाई विवाह पश्चात कुनै सम्पत्ति दिएका छन् भने त्यो सम्पत्तिलाई हामी सामान्यतया पेवा भन्छौँ। त्यस्तो पेवा पनि कसैलाई पनि बण्डा गर्नु पर्दैन। माइतीले दिएको सम्पत्तिलाई दाइजो भनिन्छ भने घरपट्टिका महिलाको विवाह भइसकेपछि घरपट्टिका इष्टमित्र नातेदारले दिएको सम्पत्तिलाई पेवा भनिन्छ कानुनको भाषामा। यस प्रकारको दाइजो पेवाको सम्पत्ति बण्डा गर्नु पर्दैन। र यसरी दाइजो वा पेवामा प्राप्त भएको सम्पत्तिहरूकै प्रचलनबाट, उपभोगबाट, उत्पादनबाट, आम्दानीबाट अन्य कुनै सम्पत्ति जोडिएको छ भने पनि त्यस्तो प्रकारको सम्पत्तिलाई पनि बण्डा गर्नु पर्दैन। तर यी कुराहरू चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। जस्तै एकछिनका लागि चाहिँ माइती पक्षबाट कुनै एउटा महिलाले 2 बिघा जग्गा प्राप्त गर्नुभएको थियो, त्यो 2 बिघा जग्गाको उहाँले चाहिँ वार्षिक रूपमा 2 लाख 4 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। त्यो आम्दानी जस्टिफिएबल छ, त्यस प्रकारको आम्दानी गर्न सक्ने जग्गा हो त्यो, र सो जग्गाको उक्त आम्दानीबाट उहाँले आफ्नो नाममा अरू 10 कट्ठा जग्गा खरिद गर्नुभएको छ। कुनै अंशीदारले विवाद गरे, होइन यो भाउजूको नाममा रहेको सम्पत्ति हो, यसमा हाम्रो पनि अंशबण्डा लाग्छ, भाउजूले ठ्याक्कै माइतीबाट प्राप्त गरेको दाइजोको सम्पत्तिबाट उहाँले अंश दिनुहुन्न, ठिक छ, तर यो सम्पत्ति त भाउजूको दाइजोबाट प्राप्त भएको सम्पत्ति होइन, यसबाट हामीलाई अंश चाहिन्छ भनेर कुनै देवरले अथवा अन्य अंशीदारहरूले त्यस प्रकारले माग गरे भने नन्दले माग गर्न सक्छन्।
यो भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँले धेरैभन्दा धेरै लाइक र सेयर गर्न नबिर्सिदिनु होला है।
त्यो सम्पत्ति चाहिँ होइन, मैले दाइजोबाट प्राप्त गरेको जग्गाको प्रचलन, उपभोग, उत्पादन, आम्दानीबाट प्राप्त रकमबाट यो सम्पत्ति जोडेको हुँ, आर्जन गरेका हुँ, यसमा कसैले अंश दिन तयार छैन, मैले दिनु पर्दैन, कानुनले यो मेरो निजी आर्जनको सम्पत्ति हो भनेर जिकिर लिइयो भने यो प्रमाणित हुन सक्छ। अब अन्य विभिन्न कानुनहरूले, नेपालमा प्रचलित कानुनहरूले निजी आर्जन भनेर ठहर गरेका अन्य सम्पत्तिहरू छन् भने त्यस्ता प्रकारका सम्पत्तिहरू पनि बण्डा गर्न कर लाग्दैन र त्यस्ता सम्पत्तिहरूबाट बढे बढाएको सम्पत्ति, अहिले भनिएका निजी आर्जनका सबै सम्पत्तिहरूबाट त्यही सम्पत्तिको उपभोग, उत्पादन, परिचालन गरेर बढाएको सम्पत्ति पनि व्यक्तिको निजी हुन्छ। यो बाहेकका अन्य कुनै पनि प्रकारको सम्पत्तिहरू यदि व्यक्तिको नाममा छ भने त्यो चाहिँ सगोलको आर्जन ठहर हुन्छ। सगोलको आर्जन परिवारका सम्पूर्ण सगोलका अंशिदारहरूको बिचमा अंशबन्डा गर्नुपर्छ। कतिपय हाम्रो ग्रामीण परिवेशमा एउटा व्यवहार मिलाउनका लागि भनेर औपचारिक रूपमा अंशबन्डा भएको हुँदैन, तर बुवाले छोरालाई, आमाले छोरालाई, आमाले छोरीलाई, आमाले सासूले बुहारीलाई जग्गा पास गरिदिएका हुन्छन्, राजीनामा गरिदिएका हुन्छन् अथवा बकसपत्र दिएका हुन्छन्। अनि पछि अंशबन्डाको झन्झट विवाद उत्पन्न भयो भने होइन यो त मलाई बुवाले अथवा हजुरबुवाले या त सासूले या त कसैले परिवारकै सदस्यले जो भिन्न भएकै होइन, जो सगोलमै छ, सगोलमै भएको एउटा व्यक्तिको नामको जग्गा मलाई दिनुभएको हो, यो मेरो बकसपत्रको सम्पत्ति हो, बकसपत्र भन्ने बित्तिकै निजी हुन्छ, यसबाट म अन्य अंशहरूलाई अंश दिन्न भनेर गरिने जिकिर चाहिँ कानुन बमोजिमको जिकिर हुँदैन।
यस्तै फरक फरक भिडियो हेर्न भि-संसार अनलाइन सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस्।
त्यसले गर्दा हामीले अत्यन्तै ध्यान पुर्याउनु पर्ने कुराहरू, निजी आर्जन भनेको के हो, व्यक्तिले निजी आर्जन गर्दा त्यो सम्पत्तिहरूको स्वरूप कस्तो हुन्छ अथवा कस्तो बनाउनु पर्छ भन्ने विषयमा अत्यन्तै चनाखो हुनुपर्छ। अहिलेको हाम्रो ग्रामीण परिवेशमा विवाह भइसकेपछि दाजुभाइका बिचमा सम्पत्तिको सन्दर्भमा कतिपय अवस्थामा विवाद भएको देखिन्छ र त्यसरी दाजुले भाइले अंश लिन नपाओस् अथवा भाइले जोडेको सम्पत्तिमा दाजुले अंश लिन नपाओस् भनेर दाजुभाइका बिचमा सम्पत्ति लुकाउने प्रतिस्पर्धा जस्तो देखिन्छ। त्यही सन्दर्भमा कुनै एउटा भाइले कमाएको सम्पत्ति आफ्नै नाममा ल्याउँदा अथवा आफ्नो पत्नीको नाममा दर्ता गर्दा, राख्दा, खरिद गर्दाखेरि भोलि दाजुभाइले अन्य दाजुभाइले अंशिदारहरूले दाबी गर्देलान्, लिइदेलान् भनेर चाहिँ अन्य व्यक्तिहरूका नाममा, आफ्नो ठ्याक्कै सहोदर परिवारका सदस्यहरूको व्यक्तिको नाममा भन्दा पनि अन्य व्यक्तिका, ससुरालीतर्फका व्यक्तिका नाममा या अन्य त्यस्तै व्यक्तिहरूको नाममा राख्ने प्रचलन बढेको छ। यो प्रचलनले एक त परिवारमा विखण्डन ल्याउने अवस्था भयो भने अर्को कुरो चाहिँ के भने सम्पत्ति लुकाउने प्रसङ्गमा कुनै एउटा सोझो कमजोर अंशिदार मार्कामा पर्ने अवस्था हुन्छ भने अलिकति चलाक व्यक्तिहरूले चाहिँ सगोलकै आर्जनबाट, उत्पादन आम्दानीबाट भएको आम्दानीलाई, उत्पादनलाई, स्रोतलाई प्रयोग गरेर निजी बनाउनेतर्फ अग्रसर भएका हुन्छन्। यो नितान्त कानुन विपरीतको कार्य हो र यसले चाहिँ के भने एउटा घरभित्रको सुमधुरतामा, सम्बन्धमाथि आँच ल्याउने काम गर्छ। त्यसले गर्दा हामीले निजी आर्जन भनेको के हो भन्ने सन्दर्भमा प्रष्ट कानुनमा भएका कुराहरूको जानकारी लियौँ भने हाम्रा सन्दर्भहरू, हाम्रा सम्बन्धहरू सुमधुर रहन्छन् र कानुनमा भएका यी व्यवस्थाहरूले कहिले पनि सम्बन्धमाथि आँच आउन दिँदैन, आँच आउन सक्दैन। आज मैले अंशबन्डाको सन्दर्भमा योभन्दा अगाडि बनेको एउटा सामग्रीलाई थप पुष्टि गर्नका लागि व्यक्ति व्यक्तिका बीचका निजी आर्जनका सम्पत्तिहरू के हुन् भन्ने सन्दर्भमा चर्चा गरेँ। यो विषयवस्तु कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेको भए यसलाई लाइक गरिदिनु होला।
यो भिडियो अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँले धेरैभन्दा धेरै लाइक र सेयर गर्न नबिर्सिदिनु होला है।